र हजुरहरूले प्लान्ट देखेर चिन्नु भयो कि भएन है। र यो चाहिँ हाइड्रेन्जियाको प्लान्ट हो यो। र यसैको कटिङ गरेको भिडियो हजुरहरूसँग यहाँ साझा गरिरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ हजुरहरूलाई है, यो चाहिँ हाइड्रेन्जियाको यो प्लान्ट हो। अनि फ्लावर चाहिँ यो मेरो लास्ट इयरको फ्लावर हो। यहाँ हेर्नुहोस्, यस्तो खालको हुन्छ फ्लावर। पहिला चाहिँ यो व्हाइट कलरको हुन्छ है। धेरै दिन भइसकेपछि चाहिँ यसको पर्पल रङ चेन्ज हुँदै जान्छ यसको। धेरै थरीको रङहरू हुन्छ, व्हाइट, पर्पल है, ब्लू, त्यस्तो भएर हुन्छ। र यसैको कटिङ गरेको भिडियो चाहिँ हजुरहरूसँग यहाँ साझा गरिरहेको छु। र सोइलमा यहाँ मैले तयार पारेको छु, गार्डन सोइल एक भाग छ, अनि गोबरको खाद र लिफ कम्पोस्ट यानि पत्ताको खाद मिसाएको छु है। र अलिकति सेन्ट यानि बलुवा पनि हालेको छु। र यति मिक्स गरिवरी यहाँ मैले सोइल तयार पारेको। र हेर्नुहोस्, यो मैले कटिङ गरेर जुन चाहिँ राखेको थिएँ है, त्यो कटिङ चाहिँ राम्रोसँगले चलेको छ र यसलाई चाहिँ मैले यहाँ ट्रान्सप्लान्टै गरेको भनौँ है। यो कटिङ गरेर राखेको प्लान्ट हो यो। र यसरी जुन चाहिँ मैले सोइल तयार पारेको थिएँ, त्यो सोइल चाहिँ मैले यहाँ सबै नै माटोहरू यहाँ हाल्दैछु। हेर्नुहोस् है, यस्तो प्रकारले हामीले धेरै कटिङहरू तयार पार्न सक्छौँ। र यो हेर्नुहोस्, यो झन्डै 1-1.5 महिनाको बादमा, कटिङ राखेको 1-1.5 महिनाको बादको भिडियो यो यतिको भएको छ अहिले चाहिँ मेरो प्लान्ट। र अबको कति दिनमा यो फ्लावरहरू पनि स्टार्ट हुन्छ। हेर्नुहोस्, यो ठुलो ठुलो भएको छ प्लान्टहरू। र यसमा हामीले अलिअलि गुडाइ पनि गरिदिनुपर्छ। गुडाइ गरिवरी फेरि पनि हामीले लिक्विड फर्टिलाइजर हाल्दा पनि हुन्छ है। लिक्विड फर्टिलाइजरमा गोबरको खाद या युनिक सब्जीहरूको छिल्काहरूको लिक्विड बनाएर हाल्दाखेरि पनि हुन्छ है। पानीमा छिल्काहरू भिजाएर एक नाइट, वान नाइट भिजाएर चाहिँ यसरी हाल्दाखेरि पनि हुन्छ। म चाहिँ यस्तो प्रकारले गर्छु। नभएदेखिको चाहिँ के त्यो पनि भएन रहेछ भने पनि चाहिँ बोक्राहरू, छिल्काहरू हुन्छ नि, त्यो सबै एक हप्ता जस्तो राखेर त्यसलाई नै डाइल्युट गरिवरी हाल्दाखेरि पनि हुन्छ। र यो जुन देख्नुहुँदैछ, यो चाहिँ मदर प्लान्ट हो। यसबाट नै मैले कटिङ सारेको यो मदर प्लान्ट। र हामीले जति कटिङ सार्यौँ नि, त्यति नै यसरी न्यू न्यू प्लान्टहरू तयारी हुन्छ मुनिबाट। हेर्नुहोस् है, यहीँ तल तलबाट नयाँ नयाँ प्लान्टहरू तयार हुँदैछ। र हामीले कटिङ गऱ्यौँ भने त यो पनि हामीलाई फाइदा छ, यसरी मुनि मुनिबाट पनि आउँछ। र यो त कटिङ गरेको एउटा प्लान्ट भइहाल्यो है। र अर्को एउटा पनि छ मेरो प्लान्ट। यहाँ हेर्नुहोस् है, यसरी मदर प्लान्टबाट पनि नयाँ नयाँ प्लान्टहरू चाहिँ यसरी तयार हुन्छ। र आजको भिडियो चाहिँ हजुरहरूलाई यहाँ हाइड्रेन्जियाको प्लान्ट यो कटिङ गरेर राखेको भिडियो हजुरहरूसँग सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यस्तै भिडियो लिएर हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।